कहाँ पुग्यौ नेटो काटी मलाई ढाँटी गएको मान्छे, कहाँ पुग्यौ नेटो काटी मलाई ढाँटी गएको मान्छे। भाग्यमानी हुँ। मेरो सुरुवाती दिनमा नि अब सङ्गत राम्रो मान्छेलाई सङ्गतले धेरै प्रभाव पार्दो रहेछ। तिम्रै झल्को आउँछ मेरी निर्माया, तिम्रै न्यास्रो लाउँछ मेरी निर्माया। मेरो गीत कसैले नगाइदियोस् भन्ने मेरो चाहना होइन, सबैले गाइदियोस्, सबैको जिब्रोमा पुगोस्, सबैले चाहिँ सुनिदियोस् भन्ने मेरो चाहना हो। त्यसको लागि म नै उपस्थित हुनुपर्छ भन्ने पनि होइन। जान त साइली जाने हो घर, जाने हो घर, तिमी बाहेक अरू पोको छ र।
हाम्रो सम्पूर्ण भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
आदरणीय दर्शकबिन नमस्कार। लेकबेसीका भाकाहरूको साथमा छु म गोविन्द। आज हामीसँग हुनुहुन्छ विगत लामो समयदेखि नेपाली गीत सङ्गीतमा आफ्नो समय खर्चेर नेपाली गीत सङ्गीतको स्तर उन्नतिको निमित्त लागि परिरहनुभएका एकजना त्यस्ता लोकप्रिय व्यक्तित्वसँग हामी तपाईँको माझमा कुराकानी गर्दैछौँ। हामीले यो कुरा गरिसके पश्चात तपाईँको जीवनमा पनि यो कुराले सार्थकता प्रदान गर्नेछ, केही तपाईँलाई चाहिँ उपलब्धिमूलक कुराहरू दिनेछ भन्ने अपेक्षा लिएका छौँ। हामी धेरै बोल्दैनौँ, आउनुहोस् आजका अतिथिसँग हामी कुराकानी गर्नको लागि अगाडि बढिहाल्छौँ, अगाडि बढ्छौँ। आजको दिनमा, आजको यो समयमा हाम्रो साथमा हुनुहुन्छ अत्यन्त लोकप्रिय गायक अर्जुन सुनाम हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
Thank you भाइ, धेरै धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
ठिकै छु, आरामै छु।
हिजो आजका दिनहरू कसरी व्यतीत गरिरहनु भएको छ काठमाडौँमा?
अब विगत लामो समयदेखि म यो क्षेत्रमा छु, गीत सङ्गीतकै लागि भनेर गाउँ छोडेर आइयो र मेरो समय आजभोलि पनि गीत सङ्गीतमै व्यतीत भइरहेको छ है। सिर्जनाहरू गर्ने क्रममै छु, केही गाइरहेको छु, केही गीतहरू कम्पोज गरिरहेको छु। जो समग्रमा भन्नुपर्दा गीत सङ्गीतमै बितिरहेको छ।
दाईको परिचयबाटै जाउँ क्यार, हाम्रो दर्शकहरूलाई पनि जानकारी होस्।
मेरो परिचय दिनुपर्दा म गायक अर्जुन सुनाम र मेरो जन्मस्थल चाहिँ सुदूरपश्चिमको कैलाली होइन, कैलालीमा चुवा नगरपालिका मा हो। विगत 2059 सालदेखि मैले यो क्षेत्रमा प्रवेश गरेँ औपचारिक हिसाबले र अहिलेसम्म निरन्तर रूपमा म यो क्षेत्रमै छु र काठमाडौँलाई कर्मक्षेत्र बनाएर बसेको विगतमा 15 भनेपछि लगभग 2060 साल लगभग 15 वर्ष पुरा भएछ र यही गीत सङ्गीतमै छु।
तपाईँ चाहिँ विगत 15 वर्षदेखि नेपाली गीत सङ्गीतमा क्रियाशील हुनुहुन्छ।
गीत सङ्गीतमा 16 वर्षदेखि, तर काठमाडौँ बसाइ मात्रै 15 वर्ष भयो।
काठमाडौँमा आइसके पछाडि तपाईँ क्रियाशील भइरहनु भएको छ, गीत सङ्गीतकै दौडानमा हुनुहुन्छ। यो सन्दर्भमा दर्शक श्रोता अनि हाम्रो मिडियाको तर्फबाट हेर्दा चाहिँ अर्जुन सुनामले गाएका धेरै गीतहरू चर्चित छन्, तर अर्जुन सुनाम चाहिँ अलिकति ओझेलमा पर्नु भयो कि भन्ने खालको मूल्याङ्कन छ। तपाईँले गाएका गीतहरू हिट हिट गीतहरू भइरहँदा तपाईँको नाम अलिक कम सुनिने, यो के कारणले गर्दा हो?
तपाईँको कुरामा म 100% सहमत छु र यसको केही हदसम्म भागीदार भन्छ नि, त्यो म आफै पनि हो। मैले पहिलो गीत सुर्खेतमा बुलबुले ताल गाएँ, त्यसपछि दर्शक श्रोताहरूले अत्यन्तै मन पराइदिनु भयो, सुनिदिनु भयो, रुचाइदिनु भयो र त्यो गीतले मलाई अर्जुन सुनाम भनेर चिनाउन पनि सफल भयो। त्यसपछि जान त साइली जाने हो घर गाएँ मैले चलचित्र बाटुलीको लागि। पहिलो नै मेरो चलचित्र बन्दीको लागि सुर्खेतमा बुलबुले ताल गाउनु मौका पाएँ, त्यसपछि बाटुलीको लागि गाएँ र त्यसपछि 2064 सालतिर जब म पहिलोपटक विदेश गएँ, त्यहाँ पनि रेस्टुरेन्टमा गाउनुको लागि, गजलमा गाउनुको लागि पहिलोपटक जाँदै थिएँ। त्यतिखेर म र मेरो अत्यन्तै आदरणीय दाजु बेबी अनुरागी दाजुको सहकार्यमा एउटा संयुक्त एल्बम गरियो जसको नाम थियो निर्माया र त्यसमा एउटा तिम्रै झल्को आउँछ मेरो निर्माया, त्यो पनि अत्यन्तै मन पराइदिनु भयो दर्शक श्रोताहरूले। विशेष गरी विदेशतिर जाँदै गर्दा पहिलोपटक विदेशको अनुभव र त्यसमाथि एउटा एल्बम गरेर जाउँ भन्ने खालको कुरो भएर हामीले त्यो संयुक्त एल्बम गऱ्यौँ र त्यसपछि लामो समयसम्म म त्यहाँ लगभग 11 महिना पहिलोपटक जाँदा बसेँ। त्यसपछि फेरि आएँ, फेरि पुनः गएँ, लगभग यो क्रम 2-3 पटक दोहोरियो। त्यसले गर्दा पनि मेरा गीतहरू चाहिँ केही गीतहरू राम्रा भए, तर म चाहिँ आफू त्यति क्लिक हुन सकिनँ जस्तो मलाई भान भएको हो। मेरो कमजोरी भनौँ अथवा मेरो बाध्यता भनौँ, म परदेशमा अलि लामो समय बसेँ, तर परदेश बस्दा पनि गीत सङ्गीतमै बसेँ, अन्य कामहरू गरिनँ।
रेस्टुरेन्टमा गजलहरूमा गाउँथेँ।
भनेपछि तपाईँ यही क्षेत्रमा नै क्रियाशीलता रहिरहँदा पनि अलिकति अब विविध पक्षका कमजोरी अर्थात् कारणहरूले गर्दा चाहिँ त्यो दर्शक श्रोताको माझमा क्लिक हुन सकिएन भन्ने तपाईँको भनाइ।
एकदमै फिटिकै नभएको त होइन, अब गीत सङ्गीत सुन्ने मान्छेले थोरै धेर गीतहरू सुन्नु भएको छ र मलाई पनि चिन्नुहुन्छ। तर म जति हदसम्म हुनुपर्थ्यो त्यो चाहिँ भएन जस्तो मलाई भान हुन्छ। किनभनेदेखि त्यसपछि पनि थुप्रै गीतहरू मैले गरेँ, थुप्रै गीतहरू राम्रा भए, तर म चाहिँ विदेश जाने फेरि आउने, फेरि 11 महिना 12 महिनाको लागि जाने, पछिल्लो समयमा मलेसिया लगभग 1 वर्षै बसेँ। त्यसले गर्दा पनि धेरै गीतहरू अब कहाँ पुग्यो नेटो काटी भन्ने गीतहरू पनि थुप्रैले मन पराइदिनु भएको छ। त्यसै गरी झ्याउरे गीतहरू, थुप्रै खालको गीतहरू मैले गाएँ, तर म चाहिँ त्यति भनेको जस्तो भएको छैन।
यति बेला तपाईँको अत्यन्त सर्वाधिक रुचाइएको गीत, जुन गीत चाहिँ हरेक क्षेत्रमा प्राय अझै पनि हामी सुन्न पाउँछौँ, निर्माया एल्बम भनेर आफैले भन्नुभयो है, त्यो गीत यति बेला सुन्छौँ।
मेरो यो जीवनको पहिलो सोलो एल्बम पनि हो। मेरो अत्यन्तै आदरणीय दाजु बीबी अनुरागीको शब्द र सङ्गीतमा रहेको यो गीत म यतिखेर सुनाउन चाहन्छु र विशेष गरी विदेशतिर अझै बढी रुचाइएको गीत पनि हो। यो गीत मैले पहिलोपटक बहराइनमा प्रस्तुत गर्दा धेरै नेपाली दाजुहरूको आँखामा आँसु देखेको थिएँ। र यो गीत लेख्दै गर्दा दाइले चाहिँ भाइ तपाईँ बाहिर जाँदै हुनुहुन्छ, त्यहाँको माहौल चाहिँ कस्तो होला भनेर कल्पना गर्नुभयो। एकदम छोटो समयमा लेखेको गीत हो उहाँले र यो गीत अत्यन्तै राम्रो गीत बन्यो। तिम्रै झल्को आउँछ मेरो निर्माया, तिम्रै न्यास्रो लाउँछ मेरो निर्माया। त्यहाँको गर्मी त्यो गीतमा जस्तो लेखिएको थियो त्यस्तै रहेछ। उरी हिँड्ने चरा खस्ने चर्को छरे घाम भनेर लेख्नुभएको थियो दाइले, वास्तवमै त्यस्तै रहेछ। लगभग 50 डिग्रीको हाराहारीमा त्यहाँको तापक्रम हुँदो रहेछ। नेपाली दाजुहरूको त्यो पीडा, त्यहाँ बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको त्यो दुःख देखेर साँच्चैकै यो गीतहरू सुनेपछि सायदै कसैको आँखा नरसायो होला, प्रायः जसो सबैको आँखा रसाएको मैले पाएँ। र जहाँ पनि मैले विदेशतिर प्रोग्राम गरेँ र यो गीत गाउँदा धेरै दाजुहरूको चाहिँ धेरै दाजुभाइहरूलाई चाहिँ भावुक भएको देखेको छु र मलाई चिनाएको गीत पनि हो। र म विशेष धन्यवाद दिन चाहन्छु बीबी अनुरागी दाजुलाई मलाई यो गीतको लायक सम्झिनु भएकोमा। तिम्रै झल्को आउँछ मेरी निर्माया, तिम्रै न्यास्रो लाउँछ मेरी निर्माया, तिम्रै झल्को आउँछ मेरी निर्माया, तिम्रै न्यास्रो लाउँछ मेरी निर्माया। ओ बगिरहने आँसुको त छैन कुनै सीमा, बगिरहने आँसुको त छैन कुनै सीमा, सात समुद्र पारी म छु तिमी गाउँ बेसीमा, सात समुद्र पारी म छु तिमी गाउँ बेसीमा, तिम्रै झल्को आउँछ मेरी निर्माया, तिम्रै न्यास्रो लाउँछ मेरी निर्माया। जति टाढा भयो त्यति माया बढ्दो रहेछ, जति टाढा भयो त्यति माया बढ्दो रहेछ, सानो लाग्थ्यो मुटु यति व्यथा अड्दो रहेछ, यो मन साह्रै पाक्छ सानो, यो मन साह्रै पाक्छ, यो मन साह्रै पाक्छ सानो, यो मन साह्रै पाक्छ, थाहा पाउँदैन रुने आँखा कतिखेर थाक्छ, थाहा पाउँदैन रुने आँखा कतिखेर थाक्छ, तिम्रै झल्को आउँछ मेरी निर्माया, तिम्रै न्यास्रो लाउँछ मेरी निर्माया। Thank you.
पक्कै पनि नेपाली दाजुभाइहरू, परदेशीका दाजुभाइहरूको यथार्थ भावमा समेटिएको कारुणिक गीत सुनाउनु भयो। यो गीत एकदमै कालजयी गीत पनि हो। यो गीत सुनिसके पछाडि चाहिँ प्राय नरुने नरसाउने आँखाहरू कमै हुन्छन् होइन? अहिलेसम्म ठ्याक्कै तपाईँले आफ्नै एल्बमहरू कतिवटा गर्नुभयो?
मैले सोलो एल्बम गरेको त लगभग जम्मा जम्मी 3वटा हो। पहिलो एल्बम चाहिँ निर्माया, दोस्रो राम कसम र तेस्रो चाहिँ दिल प्यासी। दिल प्यासी भन्ने चाहिँ सिङ्गल ट्र्याक हो, एउटा गीत मात्रै हो, युट्युबमा छ, त्यो पनि अत्यन्तै राम्रो गीत छ। तर मैले कलेक्सन एल्बमहरूमा लगभग यता यसो ठ्याक्कै मैले चाहिँ उ त गर्न सकिनँ, तर अन्दाजा 200 भन्दा बढी गीतहरू मैले गाइसकेको छु अहिलेसम्म।
200 भन्दा बढी गीत गाइसक्नु भएको छ र तीमध्ये अधिकांश हिट छन् साङ्गीतिक बजारमा होइन?
हजुर हजुर, केही गीतहरू।
तपाईँले गाएका चलचित्र गीतहरू पनि हिट छन्। हामी आज विविध कुराकानी गर्नेछौँ तपाईँसँग। यो समयमा तपाईँको विगत केही समय अगाडि आएको अत्यन्त सर्वाधिक रुचाइएको सुगम सङ्गीत हो त्यो, जुन कहाँ पुग्यो नेटोकाती, सुन्छौँ यति बेला।
ए हुन्छ, एकदमै। यो गीतका रचनाकार सञ्जीवनी विश्वकर्मा हुनुहुन्छ, जो अत्यन्तै राम्रो लेख्ने मान्छे। धेरै लामो समय भयो उहाँसँग भेटघाट भएको छैन, उहाँसँग सहकार्य गर्ने इच्छा छ। सम्भवतः मैले सुनेअनुसार उहाँ सायद बागलुङतिरै हुनुहुन्छ होला। तर यस गीतका सङ्गीतकार मेरो अत्यन्तै आदरणीय दाजु विभुवन राई दाजुको चाहिँ कम्पोजमा रहेको यो गीत मेरो दोस्रो एल्बम राम कसमबाट हो। यतिखेर यो गीतको एउटा स्थायी र अन्तरा सुनाउन चाहन्छु। यो रोगाखोकीले गर्दा, मौसमले गर्दा त्यति आवाज क्लियर छैन, त्यही भएर म लो स्केलबाट गाइरहेको छु अहिले। कहाँ पुग्यौ नेटो काटी मलाई ढाँटी गएको मान्छे, कहाँ पुग्यौ नेटो काटी मलाई ढाँटी गएको मान्छे, तिमी जसको भए पनि मैले मन पराएको मान्छे, तिमी जसको भए पनि मैले मन पराएको मान्छे, मैले मन पराएको मान्छे, मैले मन पराएको मान्छे, म त सधैँ तिमीलाई खोज्दा आफैलाई हराएको मान्छे, म त सधैँ तिमीलाई खोज्दा आफैलाई हराएको मान्छे। दैवले त पारेकै हो विष पिएर मर्ने मलाई, बाध्यता छ तिमी बिना पनि बाँच्नु पर्ने मलाई, तिमीलाई सधैँ खुसी मिलोस् मेरो मन रुवाको मान्छे, मैले मन पराएको मान्छे हो, मैले मन पराएको मान्छे, म त हजुर पाइला भन्दा ठेस धेरै लाको मान्छे, म त हजुर पाइला भन्दा ठेस धेरै लाको मान्छे। Thank you.
निकै नै मार्मिक अनि कालजयी गीत यो गीत।
मलाई यो गीतको सङ्गीत चाहिँ के सङ्गीत र शब्द दुइटै अत्यन्तै मनपर्ने। विशेष गरी यसमा चाहिँ रचना हाम्रो सञ्जीवनी विश्वकर्माको हो। यसका शब्दहरू चाहिँ अत्यन्तै मलाई मनपर्छ, अत्यन्तै राम्रो शब्द चाहिँ कोर्नु भएको छ उहाँले। विगत लामो समयदेखि उहाँका गीतहरू बजारमा आएको छैन। मैले यो हाम्रो लेक बेसीका भाकाहरू मार्फत पनि उहाँलाई मैले सम्झन चाहेँ। तपाईँ जस्तो राम्रो गीतकारको यो क्षेत्रलाई एकदमै आवश्यक छ। त्यसो भएको हुनाले पनि तपाईँले कोर्न र लेख्न नछोड्नुहोस्, मेरो तपाईँलाई रिक्वेस्ट छ।
जस्तो कि यो गीत सुनेर नरुने प्राय कमै मान्छेहरू पाइन्छ। यो गीत तपाईँ आफैले गाउनुभयो, यति मिठो स्वरमा गाउनुहुन्छ। तपाईँलाई कहिले यो गीत गाउँदा आफैलाई चाहिँ त्यो वियोगान्त भाव पर्छ कि पर्दैन?
अब यसो हामी गायकहरूको चाहिँ कुनै पनि कसैले पनि हामीलाई जब गीत गाउन लगाइन्छ त्यो गीतको रचना, त्यो गीतको सङ्गीतमा हामी चाहिँ आफूले आफूलाई फिल गरेर गाउने कोसिस गर्नुपर्छ। त्यस्तो चाहिँ मलाई महसुस हुन्छ। मलाई चाहिँ फिल भएको कुरा त्यही नै हो। मैले यो गीत गाउँदै गर्दा पनि मलाई पनि त्यो खालको चाहिँ सकेसम्म यो गीतलाई न्याय दिउँ होइन, यो गीतमा डुबेर गाउँ भन्ने चाहिँ एउटा प्रयास कोसिस चाहिँ हो। फलस्वरूप चाहिँ थुप्रै श्रोताहरूले मन पराइदिनु भयो यो गीत, आनन्द मानेर सुनिदिनुहुन्छ, खुसी लाग्छ।
तपाईँले यो भर्खरै केही समय अगाडि आफ्नो एकल साँझ पनि गर्नुभयो, त्यो के को निम्ति थियो होइन? एकल साँझ के को निम्ति आयोजना गर्नुभएको थियो, केही उद्देश्य राखेर?
यसो छ, अब हजुरले सुरुमै भन्नुभयो नि तपाईँका गीतहरू जति चले तपाईँ त्यति क्लिक हुन सक्नु भएन भन्ने खालको कुरो गर्नुभयो। त्यस्तै तपाईँ जस्तै दुई चारजना मलाई अत्यन्तै माया गर्ने दाजुहरू हुनुहुन्छ, जुन मेरो सुरुवाती दिनदेखि काठमाडौँ जब मैले प्रवेश गर्दै गर्दा मलाई चाहिँ सुझाव सल्लाह र मलाई सही बाटो देखाउने दाजुहरू हुनुहुन्छ। जसमध्ये एकजना मेरो अत्यन्तै आदरणीय दाजु बिबी अनुरागी, त्यसै गरी हाम्रो सत्यवती कला केन्द्रका उदयराम खड्का दाजु, र म काठमाडौँ छिरिसकेपछि जसको काखमा बसेँ, जसले मलाई मार्गनिर्देशक गर्नुभयो मेरो अत्यन्तै आदरणीय दाजु नारायण रायमाझी दाजु, जसलाई हामी चाहिँ बा भनेर सम्बोधन गर्छौँ नयाँ कलाकारहरूले। उहाँहरूकै सरसल्लाह र सुझाव अनुसार मैले चाहिँ एकल साँझ गर्ने कोसिस गरेको र मन पराइदिनु भयो, थुप्रैले आइदिनु भयो, थुप्रै मलाई माया गर्ने, कलाकारलाई माया गर्ने दर्शकहरूको उपस्थिति एकदमै भव्य रह्यो। अरू उद्देश्य त केही पनि होइन, जस मेरा सुनेका गीत मैले गाएको हुँ भनेर एक खालको एउटा सुनाउने माहौल र आफू चिनाउने माहौल पनि बन्छ कि क्रिएट हुन्छ कि भन्ने खालको चाहिँ सुझाव सल्लाह आइसकेपछि सत्यवती कला केन्द्रकै आयोजनामा उहाँहरूकै प्रस्तावमा चाहिँ मैले यो कार्यक्रम चाहिँ गरेँ। राम्रो भएको छ, राम्रो फिडब्याक पाएँ,
ठिक छ, यो कार्यक्रम सम्पन्न गरिसके पछाडि राम्रो खालको फिडब्याक पाउनुभयो र अलिकति चाहिँ त्यहाँ दर्शकहरूको उपस्थिति पनि राम्रो रह्यो।
अत्यन्तै राम्रो भयो। हामीले कल्पना गरेको भन्दा धेरै राम्रो, हामीले सोचेको भन्दा धेरै राम्रो भयो। दर्शकहरू धेरै उल्लेखनीय मात्रामा उपस्थित भइदिनु भयो र त्यहाँ नअट्ने वातावरण पनि बन्यो पछि। त्यसले गर्दा झन् एउटा कलाकारलाई अझै थप जिम्मेवार र अझै यो क्षेत्रमा केही गर्नुपर्छ भन्ने खालको चाहिँ एक खालको महसुस गरायो। मलाई पनि त्यही खालको महसुस भयो र आफ्नो जिम्मेवारी अझै बढ्दै गएको चाहिँ मलाई फिल भएको छ।
तपाईँ दर्शक श्रोताहरूको समक्ष भन्दा पनि होइन, कलाकर्मीहरूको बिचमा धेरै परिचित हुनुहुन्छ।
हजुर, विशेष गरी यो गीत सङ्गीतमा गीत सङ्गीतलाई आफ्नो कर्म बनाएर यही क्षेत्रमा रम्ने साथीभाइहरूले मलाई अलिक विशेष चिन्नुहुन्छ र यो राम्रो गायक हो भनेर चाहिँ सायद बुझ्नुहुन्छ। मेरो बुझाइमा चाहिँ त्यस्तो लाग्छ मलाई।
तपाईँ एउटा कुरामा हामीले चाहिँ गर्वका साथ हामीले पनि भन्छौँ कि त्यो दर्शक श्रोताले तपाईँले दिएको एउटा उपहार अर्थात् उपमा पनि हो। तपाईँ भर्सटाइल गायक हो अर्जुन सुनाम भनेर भन्नुहुन्छ होइन। तपाईँले प्राय सबै प्रकारका गीतहरू गाइरहनु भएको हुन्छ,
यो मेरो अहोभाग्य हो, म भाग्यमानी हुँ। मेरो सुरुवाती दिनमा नि अब सङ्गत राम्रो मान्छेलाई सङ्गतले धेरै प्रभाव पार्दो रहेछ। त्यस्तै मेरो जीवनमा पनि भयो। मैले भनेको जस्तो सायद म त्यति स्टेजहरू नपाएको होला, तर गीतहरू मैले राम्रो राम्रो गीतहरू मौका पाएँ। अब मेरो सङ्गत नै सुरुमै अब नारायण रायमाझी दाजु जो लोकसङ्गीतसँग अत्यन्तै नजिक, एउटा लोकसङ्गीतकै हस्ती, उहाँसँग भयो, उहाँकै छत्रछायामा रहेर केही सिक्ने मौका पायो। त्यसपछि अत्यन्तै आदरणीय दाजु बिबी अनुरागी, उहाँ चाहिँ सङ्गीतको बारेमा अत्यन्तै ज्ञान भएको एउटा चाहिँ पाठशाला नै हो उहाँ। उहाँबाट धेरै कुराहरू सिक्न सकिन्छ। उहाँको सङ्गतले पनि मलाई धेरै कुरा सिकायो विगत 15-16 वर्षदेखि, र उहाँसँग सङ्गत गर्दै जाँदा धेरै कुराहरू सिक्ने मौका पाएँ र अब त्यो सिकाइको चाहिँ अनुभव गर्दैछु। र थुप्रै सर्जकहरूले, सङ्गीतकारहरूले, गीतकारहरूले मलाई भरोसा गर्नुहुन्छ। लोकगीत पनि मैले गाएँ, आधुनिक गीतहरू गाएँ, चलचित्र गीतहरू पनि गाएको छु। त्यसै गरी चाहिँ अब विभिन्न खालको पप टाइपका गीतहरू पनि गाएको छु र थुप्रै गीतहरू मन पराइदिनु भएको छ श्रोता दर्शकहरूले।
कार्यक्रमहरूमा पनि हिँडिरहनु भएको हामी देख्छौँ। अहिलेसम्म विदेशतिर कतिवटा जति कार्यक्रममा जानुभयो?
मेरो पहिलो बसाइ चाहिँ बहराइन भयो गीत सङ्गीतकै सिलसिलामा। लगभग 3-4 पटक जाने आउने भयो र लगभग 3-4 वर्षै खर्च भयो भनौँ न त्यहाँ। त्यसपछि मलेसियामा पनि लगभग 2 पटक गरेर 1 वर्ष जति खर्च भयो, 6-6 महिनाको हाम्रो एग्रिमेन्ट थियो। सिङ्गापुर गइयो प्रोग्रामको सिलसिलामा। त्यसै गरी अब युरोपमा भन्नुपर्दा नेदरल्यान्ड, बेल्जियमतिर एउटा साङ्गीतिक टुर थियो, त्यो सकाएर अहिले चाहिँ यतै छु र पछिल्लो समय हामीले भर्खर एकल साँझ गऱ्यौँ, सकायौँ। अहिले चाहिँ विदेशको भन्नुपर्दा लगभग 5-6वटा जति, 4-5वटा गीत जति कन्ट्री चाहिँ घुम्ने मौका पाएँ, 6वटा जति भनौँ न, इन्डियालाई किन छोड्ने।
ठिकै छ, जे होस् व्यस्त नै हुनुहुन्छ है। अनि अहिले पछिल्लो समयमा तपाईँको आफ्नो एल्बमहरूको तयारी के कस्तो भइरहेछ?
मैले भर्खरै मात्रै एकजना अत्यन्तै प्यारो भाइ मेरो गाउँले भाइ श्याम राउत को रचनामा मेरो सङ्गीतमा मेलिना राईले एउटा गीत गाउनुभएको छ, गजल, गीत भन्दा नि गजल। मैले कम्पोजहरू पनि गरिरहेको छु र अरू कम्पोजरहरूको गीतहरू पनि गाइरहेको छु। भर्खरै मात्रै युट्युबमा रिलिज भएको छ हुरी चल्यो, मैले र बिन्दु परियार बहिनीले गाएको सुबिसुधाको रचना र झलक सङ्गीतमको सङ्गीतमा रहेको एउटा गीत हुरी चल्यो भन्ने गीत युट्युबमा लन्च भएको छ। त्यो गीत पनि गाएँ र युट्युबमा आइसकेको छ। जस गीत सङ्गीतमै अब गरिरहेको छु। अब त्यस्तो धेरै साह्रो बिजी त छैन र खाली पनि छैन, गाइरहेको छु।
हामी आज तपाईँसँग कुराकानी भन्दा पनि धेरै तपाईँका ती सर्वाधिक रुचाइएका गीतहरू सुन्ने जमर्कोमा छौँ यो बसाइमा, किनकि तपाईँको गीत सुन्नु भएको छ तर तपाईँलाई नचिनेका दर्शकहरू पनि हामी भेटाउँछौँ, देख्छौँ होइन। यो सन्दर्भमा तपाईँको फेरि अर्को गीत सुन्छौँ हामी यति बेला।
गीतहरू चाहिँ थुप्रैले सुन्नुभएको छ, सायद मलाई त्यति धेरैले चिन्नु भएको छैन जति गीत सुन्नुभएको छ होला। र त्यसमा पनि एउटा छुट्टै खालको आनन्द आउँदो रहेछ, आफ्नै अगाडि आफ्नै गीत कसैले सुनेर गायकलाई खोज्दा रमाइलो लाग्दो रहेछ। एक दुईपटक मसँग त्यस्तो घटना पनि घटेको छ यात्रामा। हुन्छ, यतिखेर म हजुरलाई चाहिँ एउटा पुरानो मेरो गीत, मेरो जीवनकै पहिलो गीत भनौँ न, चलचित्र बन्दगीको गीत एउटा स्थायी र टुक्का सुनाउँछु यहाँलाई। मलाई चाहिँ यो गीतमा साथ दिने सङ्गीत राणा प्रधान दिदी र यो गीतका सङ्गीतकार सुरेश अधिकारी हुनुहुन्छ। चलचित्र बन्दगीमा पहिलो पटक गाउने अवसर पाएको थिएँ, आजभन्दा लगभग 15 वर्ष पहिला रेकर्डेड गीत हो यो। विशेष गरी मध्य पश्चिमाञ्चलतिर बढी रुचाइएको गीत हो झ्याउरे भाका। यतिखेर सुनाउन चाहन्छु। हे भमरा पछि लागेर आउँदा फुलैको नजिक आइयो, सपनी राम्रो देखेथे आज दर्शन हजुर पाइयो। साथी हो सङ्गी हो मादल ठोकी नाचौँ गाउँ, लाइयो माया लाइयो, लाइयो माया लाइयो। सुर्खेतमा बुलबुले ताल चौतारीमा भेट भयो यो साला। सुर्खेतमा बुलबुले ताल चौतारीमा भेट भयो यो साला। सुर्खेतमा बुलबुले ताल लाइगो माया ल्याउ चिनो रुमाला। सुर्खेतमा बुलबुले ताल लाइगो माया ल्याउ चिनो रुमाला।
अहिलेको समयमा नेपाली गीत सङ्गीतलाई तपाईँले कसरी निहालिरहनु भएको छ? एउटा सक्षम गायकको त्यो क्षेत्रबाट तपाईँले नेपाली गीत सङ्गीतलाई कसरी हेरिरहनु भएको छ?
सक्षम भन्दा पनि अब म सिकारु नै हो। अब हाम्रो धर्म र कर्म भनेकै गीत सङ्गीत भएको हुनाले जति नयाँ नयाँ कुराहरूसँग हामी चाहिँ अपडेट भइरहनुपर्छ, धेरै कुराहरू सिक्दै जानुपर्छ जस्तो लाग्छ मलाई। अब मैले अब जति समय यो क्षेत्रमा बिताएँ अथवा मैले खर्च गरेँ, गीत सङ्गीतको हामी प्रवेश गर्दै गर्दाखेरिको माहौल भन्दा अहिले चाहिँ धेरै एडभान्स भइसकेको छ। धेरै कुराहरूको यो चाहिँ अब सजिलो पनि छ पहिलाको तुलनामा, होइन। हामीभन्दा अझै पहिलाको जुन पुस्ता थियो उहाँहरूलाई अलि गाह्रो थियो, अब झन् अलि सजिलो भएको छ। अहिले पहिलाको तुलनामा गायकी पनि अब स्टुडियोमा गाउनको लागि होस्, होइन, अब मेहनत नगरिकन त हुँदैन, मेहनत चाहिँ गर्नुपर्ने हुन्छ। तर पहिलाको तुलनामा चाहिँ अहिले चाहिँ टेक्निकले गर्दा धेरै सजिलो भएको छ गायक गायिकाहरूलाई। तर त्यो हिसाबले हेर्दा साधनामा अलिकता कम चाहिँ देख्छु गायक गायिकाहरूमा नयाँ आउने पिँढीमा चाहिँ। कतिपय त एकदम आश लाग्दा भाइहरू पनि आउनुभएको छ, भाइ बहिनीहरूको प्रवेश भएको छ, जसले चाहिँ अध्ययन गरेर आउनुभएको छ, जसले सिकेर आउनुभएको छ। उहाँको स्वर सुन्ने बित्तिकै थाहा हुन्छ उहाँले चाहिँ कति मेहनत गर्नुभएको छ भन्ने कुरोहरू खुसी लाग्छ त्यस्तो भाइ बहिनीहरूको यो क्षेत्रमा प्रवेश गर्दै गर्दा। र कतिपय हुन त समयले पछि त्यो मूल्याङ्कन गर्ने कुरा पनि हो। रहरै रहरमा गीतहरू एउटा दुईवटा गीतहरूमा चाहिँ रेकर्ड गरेर हेरौँ न भन्ने खालको सोच भएको भाइ बहिनीहरूको पनि प्रवेश गर्दै गरेको देख्दा उहाँलाई चाहिँ हामीले भेटेपछि राम्रो सुझाव सल्लाहहरू दिन्छ, सकेसम्म अध्ययन गरेर आउनुहोस्, बुझेर आउनुहोस् भन्ने खालको कुरो हुन्छ। तर एक खालको होडबाजी नै छ। अब सजिलो टेक्निकले गर्दा धेरै कुराहरू सजिलो भएको छ, त्यसले गर्दा जसले पनि जहाँ पनि जतिखेर पनि गीत रेकर्ड गर्ने चाहिँ एउटा माहौल बनेको छ। सकेसम्म त्यो नभइदिएको भए राम्रो हुन्थ्यो। त्यसले गर्दा गीत सङ्गीतको स्तर पनि खस्किन्छ।
हाम्रो चाहिँ जस्तो मन लाग्यो त्यस्तै, जस्तो मनमा आयो त्यस्तै रेकर्ड गर्नुभन्दा पनि त्यसलाई चाहिँ एउटा गीत सङ्गीतको एउटा नियम हुन्छ, एउटा चाहिँ सिस्टम हुन्छ, त्यो सिस्टममा बसेर गर्ने गर्दा राम्रो हुन्छ होला जस्तो लाग्छ। बाँकी समयको माग हो, मागले समयले जस्तो माग्यो त्यस्तै गर्दै जाने त हो नि, होइन?
जस्तो कि तपाईँले भन्नुभयो त्यस्ता व्यक्तिहरूको है एउटा चाहिँ प्रतिभा कम भएका अर्थात् सिकाइ र साधना नभएका व्यक्तिहरूको प्रवेश आउने होडबाजी जस्तो मन लाग्यो त्यस्तो व्यक्तिहरू आएर छिर्दिने गाइदिने, त्यस्ता व्यक्तिहरूले तपाईँले के भन्न चाहनुहुन्छ?
उहाँलाई त हामीले भेट्ने बित्तिकै र यो मिडिया मार्फत पनि म उहाँलाई विशेष अनुरोध गर्न चाहन्छु, आफूभन्दा अलिकति सिनियर दाइहरूसँग सरसल्लाह लिएर, होइन, यो क्षेत्रमै सम्बन्धित मान्छेहरूसँग सरसल्लाह लिएर तपाईँहरूले चाहिँ यो क्षेत्रमा हात हाल्यो भने तपाईँहरूको भविष्य उज्जवल छ। मेहनत गरेर आउनुहोस्, साधना गरेर आउनुहोस्। पछिल्लो समयमा चलेको केही गीतहरू जस्तै अब सालको पात भन्ने गीत छ नि हाम्रो बसन्त सरको, उहाँ चाहिँ उहाँका सिर्जनाहरू, प्रत्येक सिर्जनाहरू मलाई मनपर्छ। लोकगीतमा पनि उहाँ चाहिँ लामो समय खर्च गरेर आउनुभएको, अनुभव गरेर आउनुभएको मान्छेहरू हो। कुलेन्द्र विक भाइ, उहाँ पनि लामो समय यो क्षेत्रमा व्यतीत गरिसक्नु भएको छ र उहाँलाई पनि ज्ञान छ। अब त्यस्तै गरी चाहिँ आउने भाइ बहिनीहरू जुनसुकै क्षेत्रमा पनि होस्, उहाँले चाहिँ अध्ययन गरेर अलिकता सिकेर आफूभन्दा सिनियर दाइहरूसँग बुझेर आउँदा चाहिँ धेरै राम्रो, धेरै बेटर हुन्छ। साधनाबाट भएका सिर्जनाहरू चाहिँ अत्यन्तै राम्रा हुन्छन्, कालजयी हुन्छन्, मेरो बुझाइ चाहिँ, मेरो विश्वास। हजुर।
अब जस्तो कि यो गीत सङ्गीतकै क्रममा गर्दा पछिल्लो समय स्टेज प्रोग्रामहरूको अलि धेरै व्याप्त पाइन्छ, कलाकारहरू धेरै चढे नै गरिरहेको पाइन्छ। तपाईँले आफै अगाडि उठाउनुभयो, म त्यही स्टेजमा हुँदा मेरो गीत बज्ने र मलाई नचिन्ने जस्तो पनि भयो भन्नुभयो होइन। तपाईँका गीत त्यहाँ प्रोग्राममा बज्ने तर तपाईँ चाहिँ त्यहाँ जान नपाउने, यसलाई चाहिँ यो अलिकति वास्तविक कलाकार त्यहाँ नपुग्ने र अरू नै गइदिएर त्यो कार्यक्रममा सहभागी भइदिने, यो समस्यालाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यो पनि समयकै माग भन्नुपर्छ होला, जसलाई आयोजकलाई जसरी सजिलो हुन्छ त्यस्तै गर्ने हो, होइन। अब उहाँहरूले चाहिँ अब मेरो गीत कसैले नगाइदियोस् भन्ने मेरो चाहना होइन, सबैले गाइदियोस्, सबैको जिब्रोमा पुगोस्, सबैले चाहिँ सुनिदियोस् भन्ने मेरो चाहना हो। त्यसको लागि म नै उपस्थित हुनुपर्छ भन्ने पनि होइन, होइन। जसले जहाँ जसरी
तर तपाईँ त मारमा पर्नु नै भयो नि त त्यो कारणले गर्दाखेरि।
धेरै कलाकारहरूले त्यस्तो सोच्नुहुन्छ, धेरै कलाकारहरूले मसँग जसले जतिखेर पनि ट्र्याक माग्दाखेरि मैले उपलब्ध गराइदिन्छु उहाँलाई। धेरै कलाकारले ट्र्याक दिनुहुन्न कि आफ्नो कमाइ खाने भाँडो भन्नुहुन्छ, तर म चाहन्छु कि अब उहाँले एउटा रहर गरेर गाउने इच्छा गर्नुभएको छ, होइन। त्यो दर्शकहरूले पनि स्रोत छुट्याउनुहुन्छ, दर्शकहरू पनि अब त धेरै बुझ्ने भइसक्नु भएको छ। दर्शकहरू को ओरिजिनल गायक को हो, ओरिजिनल गायक हो कि होइन भनेर बुझ्ने, उहाँसँग छुट्याउने क्यापेसिटी त छ। तर आयोजकहरू जुन हुनुहुन्छ, कार्यक्रम आयोजना गर्ने मान्छेहरूले, उहाँलाई जसरी सजिलो हुन्छ, अब त्यो स्थानीय मान्छेले गाउन चाह्यो भने उहाँले चाहिँ सायद स्टेज दिएको पनि हुनसक्छ, होइन। त्यो कुराहरू चाहिँ अब कहिलेकाहीँ अब भइदिन्छ के भन्दाखेरि यसो वास्तविक गायक यो हो, यसले चाहिँ पारिश्रमिक बढी लिन्छ अथवा यो मान्छे टाढा छ भन्ने खालको अब कुरो पनि अब आयोजकसँग पुगेर पनि त्यो भएको हुनसक्छ होला, होइन। तर त्यस्तो होइन। आयोजकहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि नयाँ भाइ बहिनीहरूलाई पनि हामीले चाहिँ स्टेज दिनुपर्छ, होइन। तर जसले जहाँ जतिखेर गायो भने पनि वास्तविक कलाकारहरूको, त्यो गीतसँग सम्बन्धित सर्जकहरूको नाम चाहिँ छुटाउनु हुँदैन स्टेजमा गाउँदै गर्दा। मेरो विशेष मन दुखाइ चाहिँ त्यही हो। म मेरै गाउँमा एकपटक प्रोग्रामहरू भइरहेको थियो, म चाहिँ के कारणले गाउँ गएको थिएँ, सायद के कामले गएको थिएँ घर, मेरै घरको अगाडिपट्टि प्रोग्राम भइरहेको थियो। अनि त्यहाँ चाहिँ एकजनाले मेरो गीत गाइरहेको थियो, बडा खुसी लाग्यो भाइ, त्यहीँको स्थानीय भाइले, तर नाम चाहिँ कुनै सर्जकको नाम पनि लिएनन्, होइन। यो चाहिँ एकदमै ठुलो पाप हो जस्तो लाग्छ मलाई चाहिँ। कमसेकम कसैको गीत, कसैको सिर्जना तपाईँले गाइरहनु भएको छ भने कमसेकम त्यो गीतकार, रचनाकार, सङ्गीतकार, गायक, होइन, तपाईँको त्यसपछि गएर त्यो गीतसँग सम्बन्धित मान्छेहरू सबैको चाहिँ नाम चाहिँ छुटाउनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
यति बेला सुन्छौँ तपाईँको फेरि अत्यन्त रुचाइएको गीत जान त साइली जाने हो घर भन्ने गीत।
यो गीतले मलाई धेरै धेरै हदसम्म चिनाएको गीत पनि हो। यो गीत मलाई पनि अत्यन्तै मन पर्थ्यो। हामी चाहिँ यो गीत गाउँदै गर्दा मैले छुटाउनै नमिल्ने एक दुईवटा कुराहरू छन्। मैले जब साङ्गीतिक क्षेत्रमा प्रवेश गरेँ 2059 सालमा, हाम्रो गाउँमा त्यो सङ्गीत सिक्ने माहौल थिएन, मतलब गाउँमा त्यस्तो खालको केही पनि वातावरण थिएन। अनि मैले होइन, विकट त होइन, सुगम नै हो, तर चाहिँ सङ्गीतको माहौलमा चाहिँ विकट।
विकट गाउँ नै पऱ्यो के र? ए सङ्गीतको माहौलमा विकट।
हजुर, मेरो चाहिँ लम्की चुवा नगरपालिका, त्यहाँ त्यस्तो क्लबहरू केही पनि थिएनन् तत्कालीन अवस्थामा। त्यसपछि मैले मेरो जिल्ला छोडेर छिमेकी जिल्ला सुर्खेतमा प्रवेश गरेँ, जहाँ बागिना समूहमा म आबद्ध भएँ र त्यहाँ हामीले थुप्रै स्टेज प्रोग्रामहरू गऱ्यौँ। मेरो अत्यन्तै आदरणीय गुरु, मलाई यो क्षेत्रमा चाहिँ पहिलोपटक हात समातेर डुलाउने मेरो अत्यन्तै आदरणीय मामा कुलमान नेपालीसँगै रहेर थुप्रै स्टेजहरू गरियो र उहाँकै सङ्गतमा छँदा यो गीतहरू हामीले म अहिलेको चर्चित लोकप्रिय गायिका हाम्रो टिकापुन र हामी चाहिँ एउटै संस्थाको मेम्बरहरू हो। त्यतिखेर हामी सँगै गाउँथ्यौँ, धेरै स्टेजहरूमा गायौँ। अनि यो गीत अत्यन्तै रुचाइएपछि पछि फिल्ममा राखिएको, चलचित्र बाटुलीमा समावेश गरिएको गीत हो। उहाँ सर्जकहरूलाई सम्झिँदै यतिखेर यो गीतका सर्जक चाहिँ हाम्रो तिलक गन्धर्व र बिबी अनुरागी दाजु हुनुहुन्छ, दुवैजना मिलेर गरेको गीत हो यो। र यो चाहिँ विशेष गरी मध्यपश्चिममा अलिकता बढी नै चलेको गीत पनि हो यतिखेर। हजुर हजुर, यो गीतको एउटा टुक्का चाहिँ सुनाउँछु मैले हजुरलाई। हामीले फिल्ममा राख्नको लागि चाहिँ पहिला ठाडो भाका हामीले तयार गऱ्यौँ। बिबी दाइ र मैले गाएको गीत पनि हो। टिकापुन, बिबी अनुरागी दाजु, मैले, अञ्जना गुरुङ ले गाएको गीत हो यो। यतिखेर चाहिँ हा कैलाशैबाट जोगीमा झर्यो रिमै काँधैमा तिर सोला। यो केटीको पाठ, केटीले पछाडि छोप्छ। हा चौतारी छाया हितैको माया रिमै कहाँ गएर बिरसु ऐ हो, कहाँ गएर बिरसुला। हारी माई सिरफुली माया कहाँ गएर बिरसुला। यहाँ चाहिँ अलिकति संवादहरू हुन्छ, त्यसपछि झ्याउरे सुरु हुन्छ। सालला बागेको भेरी नदी उर्लाँदै कर्णालीमा भेट, मै बुझ्न सकिन जिन्दगीमा ए हजुर पिरतीको खेल। सालला बागेको भेरी नदी उर्लाँदै कर्णालीमा भेट, मै बुझ्न सकिन जिन्दगीमा ए हजुर पिरतीको। हे जान त शैली जाने हो घर, जाने हो घर, तिमी बाहेक अरू पोको छ र, तिमी बाहेक अरू पोको छ र, जान त शैली जाने हो घर, जाने हो घर, तिमी बाहेक अरू पोको छ र, तिमी बाहेक अरू पोको छ र। Thank you.
धन्यवाद। निकै नै मिठो आवाजमा यो हार्मोनियमसहित सुनाउनु भयो। यति बेला दर्शक श्रोता पनि एकदमै यो तपाईँको प्रत्यक्ष आवाज सुनेर मोहित हुनुहुन्छ।
Thank you, धेरै धन्यवाद।
हामी फेरि कुराकानीलाई जोड्यौँ र अब यति बेला यो हाम्रो लेकबेसीका भाकाहरू जुन यो कार्यक्रम छ, अनलाइन कार्यक्रम, यो हेरेर बस्नुभएका दर्शक श्रोताहरूले अर्जुन सुनामको व्यक्तिगत तर्फबाट के भन्न चाहनुहुन्छ?
हजुर हजुर, हाम्रो यो अत्यन्तै चर्चित च्यानल लेकबेसीका भाकाहरू हेरेर बसिरहने श्रोता दर्शक माझमा विशेष अनुरोध के गर्न चाहन्छु भनेदेखि गीत सङ्गीत सुन्दा जहिले पनि हाम्राभन्दा राम्रा गीत सङ्गीत सुन्ने बानी बसालौँ, जसले हामीलाई सकारात्मक सोच्न बाध्य बनाउँछ त्यस्ता गीतहरू सुनौँ होइन, जसले समाजमा केही त्यो गीत सुन्दा पनि छुट्टै खालको एउटा म्यासेज आओस्, त्यस्ता खालका गीतहरू सुन्ने बानी बसालौँ। केही चर्चित केही साथीहरू हुनुहुन्छ जुन यो फिल्डमा हात हाल्दै गर्दा उहाँलाई जसरी पनि रात दिन नभनिकन चर्चित बन्नु, हुन त चर्चित बन्ने सबैको उद्देश्य हुन्छ, चर्चित भन्दा पनि लोकप्रिय बन्नु राम्रो हो मेरो बुझाइमा चाहिँ। श्रोता दर्शकले माया गरिदिँदा राम्रा गीतहरूलाई गाउने मान्छेलाई अथवा राम्रा सिर्जना गर्ने मान्छेलाई माया गरिदिँदा धेरै बेटर हुन्छ होला जस्तो लाग्छ। र हामी कलाकारहरूलाई एउटा बाँच्ने आधार पनि तपाईँहरूबाटै नै हुने हो होइन। तपाईँहरूले सुनिदिए, तपाईँले मन पराइदिएपछि वास्तविक कलाकारहरूलाई चाहिँ यो क्षेत्रमा टिकिराख्न ठुलो टेवा पुग्छ जस्तो लाग्छ। त्यसो भएको हुनाले पनि हजुरहरूले सुनिदिँदा अथवा हेरिदिँदा सदैव राम्रा गीतहरू, राम्रा सिर्जनाहरूलाई सुन्ने बानी बसालौँ, विशेष अनुरोध गर्न चाहन्छु। Thank you.
हवस्, आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराएर गीत सङ्गीतका विषयमा कुराकानी गर्ने यो अवसर जुटाइदिनु भएकोमा दाइलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद भाइ। मेरो अत्यन्तै प्यारो भाइ गोविन्द भाइले मलाई सम्झेर टाढाबाट होइन मलाई चाहिँ यहाँ मेरै निवासमा आएर एक खालको यो वातावरण जुन क्रिएट गर्नुभयो, तपाईँलाई विशेष धन्यवाद। र तपाईँसँग जोडिने भाइलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र हामी कलाकारलाई सम्भवतः कमै मान्छे हुन्छन् यसरी खोजेर चाहिँ उहाँकै निवासमा गएर चाहिँ ल दाइ तपाईँ चाहिँ मिडियामा आउनु पऱ्यो भन्ने साथीहरू एकदमै कमै हुन्छन् र तपाईँले पनि मलाई एउटा स्थान दिनुभयो, त्यसको लागि thank you so much भाइ, धेरै धन्यवाद।
हवस्, धन्यवाद। आदरणीय दर्शकबिन, यतिन्जेल हामीले तपाईँको माझमा कुराकानी गऱ्यौँ एकदमै लोकप्रिय गायक अर्जुन सुनामसँग। उहाँको सङ्गीत, सङ्घर्ष, जीवन र जगतको बारेमा हामीले सके जति चाहिँ सोध्ने खोतल्ने प्रयत्न गऱ्यौँ, प्रयास गऱ्यौँ। कृपया तपाईँलाई यो हाम्रो कुराकानी हेरिसके पछाडि कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट गर्नुहोला र मन परे सेयर पनि गरिदिनु होला। धन्यवाद।